नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। करिब एक दशकपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले मुख्यालय च्यासलमा प्रधानमन्त्री ओलीसँग भेटवार्ता। प्रधानमन्त्री ओलीको बहुप्रतीक्षित भारत भ्रमण आगामी भदौ 31 गते हुने। नेपाल भारत सीमा, चुच्चे नक्सा लगायत विषयले प्राथमिकता पाउने अपेक्षा। र नारायणगढ–मुग्लिन सडक खण्डको तुइन खोलामा गुडिरहेको कारमाथि ढुङ्गा खस्यो, 3 भारतीय नागरिक घाइते, उपचार जारी। अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले मुख्यालय च्यासल पुग्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि पार्टी केन्द्रीय कार्यालय च्यासलमै पुग्नु भएको छ। दुईजना बीच 3 बजे भेट तय भएकोमा प्रधानमन्त्रीको व्यस्तताले 1 घण्टा सरेको थियो। भण्डारीले गरेको सक्रिय राजनीतिको घोषणा र पार्टीका लगातार बैठकपछि हुन लागेको उनीहरू बीचको भेटवार्तालाई चासोका साथ हेरिएको छ। एमाले पार्टी कार्यालयमा नेता कार्यकर्ताहरूको बाक्लो भिड छ। एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गर्नुभएकी विद्याको विषयले पछिल्लो समय पार्टी बैठकमा बहस चर्काएको छ। भण्डारीले सदस्यता नवीकरण गरेको बताउनु भएको छ, तर पदाधिकारी बैठकमा उहाँको सदस्यता नवीकरण नभएको ओलीले खुलासा गर्नुभएको थियो। पोलिट ब्युरो बैठकपछि विद्याको सदस्यता पेन्डिङमा रहेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको बहुप्रतीक्षित भारत भ्रमण भदौ 31मा हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट समकक्षी ओलीलाई 2 दिने भ्रमणका लागि निमन्त्रणा आइसकेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार ओलीको यो भ्रमण सम्भवतः अहिलेसम्मकै छोटो भारत भ्रमण हुनेछ। 31 भदौमा भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्ने नेपाली सरकारी प्रतिनिधि मण्डल त्यसको भोलिपल्ट अर्थात् 1 असोजमा काठमाडौँ फर्किनेछ। गत 2081 चैतको बिमस्टेक बैठक क्रममा थाइल्यान्डको राजधानी बैंककमा सौदा बन्न नसकेको ओली मोदी एक्ला एक्लै भेटका क्रममा सम्भवतः नेपाल भारत सीमा, चुच्चे नक्सा आदि प्रसङ्ग उठेको थियो, जसका कारण यसपल्ट ओलीको आसन्न दिल्ली भ्रमणको सुरुवातमा यो विषयले प्राथमिकता पाउनेछ। नेपालले संविधान नै संशोधन गरेर लिम्पियाधुरा लिपुलेखको नक्सा उल्लेख गरेको छ, जसप्रति भारत ओलीसँग असन्तुष्ट छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मिडिया काउन्सिललाई स्वतन्त्र र स्वायत्त संयन्त्रको रूपमा विकास गरिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आजको बैठकमा मिडिया काउन्सिल विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री गुरुङले काउन्सिललाई स्वायत्त र स्वतन्त्र संयन्त्रको रूपमा विकास गरिए पनि सरकारसँग कुनै न कुनै रूपमा जोडिनुपर्ने भएको कारण सरकारबाट टाढा राख्न नसकिने जिकिर गर्नुभयो। मिडिया काउन्सिल स्वतन्त्र र स्वायत्त संयन्त्र भए पनि सरकारबाट पूर्ण रूपमा अलग भएर बस्ने कुरा सम्भव नहुने उहाँको भनाइ छ। त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सञ्चार माध्यम आफै स्वायत्त स्वनियमनमा जानुपर्ने बताउनु भएको छ। उहाँले पत्रकारिताको नाममा भएको अराजकता रोक्नुपर्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नारायणगढ–मुग्लिन सडक खण्डको तुइन खोलामा गुडिरहेको कारमा माथिबाट खसेको ढुङ्गा लागेर 3 जना भारतीय नागरिक घाइते भएका छन्। इच्छाकामना गाउँपालिका वडा नम्बर 5 मा रहेको तुइन खोलामा माथिबाट ढुङ्गा खसेर आज दिउँसो भारतीय नम्बर प्लेट रहेको UP 80 GP 2928 नम्बरको कारमा लागेको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र खनालका अनुसार कार चालक 42 वर्षका रतेन्द्र यादवको बायाँ हातमा चोट लागेको थियो। अन्य दुई 33 वर्षका हरमोहन यादवको ढाड र 35 वर्षका हितेन्द्र यादवको हात र खुट्टामा चोट लागेको थियो। घाइते सबैजनाको अवस्था गम्भीर नभएको र उनीहरूलाई उपचारको लागि स्थानीय मेडिकलमा पठाइएको प्रहरीले जनाएको छ। शेयर बजार आज सामान्य बढेको छ। दिनभर उतार चढाव देखिएको शेयर बजार परिसूचक नेप्से हप्ताको पहिलो दिन 0.32 अङ्कले बढेर 2870.95 बिन्दुमा पुगेको छ। दिउँसो 1600 मिनेटमा 1:06 मा नेप्से 2922.38 बिन्दुसम्म पुगेको थियो। आज बैंक विकास, बैंक, फाइनान्स, जलविद्युत, लगानी, उत्पादन, माइक्रो फाइनान्स र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा अन्य समूहको सेयर 3.36 प्रतिशतले उकालो लागेको छ। आज कारोबार रकम उल्लेख्य बढेको छ। गएको बिहिबार 16 अर्ब 59 करोडको कारोबार भएकोमा आज 316वटा कम्पनीका 5 करोड 16 लाख किता सेयर 21 अर्ब 46 करोड रुपियाँमा किनबेच भएको छ। यो कारोबार रकम 11 महिना यताकै उच्च हो। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।